बाहिर हिउँदको चिसो सिरिटो चलिरहेको छ। पुसको ठिहीले झ्यालहरूका ढोकाहरूका पल्लाहरू ढगढगाइरहेको छ। र यो बिहानी सायद तपाईँ अहिले तातो चियाको कप हातमा लिएर वा न्यानो ओछ्यानको भित्रैबाट मलाई सुन्दै हुनुहुन्छ होला। यो बाहिरको मौसम जस्तोसुकै चिसो भए पनि तपाईँको हृदयमा प्रभुको प्रेम र 2026को यो नयाँ उत्साहको राप सधैँ तातो भई रहिरहोस् भन्ने कामना व्यक्त गर्दछु। जसरी यो सिरौटोले पुराना पातहरू झारिदिन्छ र नयाँ पालुवाका लागि बाटो बनाउँछ, त्यसरी नै हाम्रो जीवनमा पनि 2025का असफलता र बोझहरूलाई त्याग्नु आवश्यक छ। हिजोका कुराहरूलाई त्यहीँ छोडिदिनुहोस्, अब अगाडि हेर्नुहोस्, किनकि प्रभुले तपाईँको लागि 2026मा एउटा नयाँ र आशिषित बाटो तयार पार्नुभएको छ। नमस्कार अनि जय मसीह। म प्रभुको दास पास्टर योगेन्द्र आज पनि तपाईँको नजिक प्रभुको वचन लिएर उपस्थित भइसकेको छु। हामी एउटा ऐतिहासिक घडीमा छौँ। 2025को विदाई र 2026को आगमनको यो सुन्दर सङ्घारमा मेरो आवाज सुनि बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता तथा विश्वासी मित्रहरूमा म हार्दिक स्वागत गर्दछु। समय एउटा नदी जस्तै हो जो कहिल्यै रोकिँदैन, तर यो समयको प्रवाहमा परमेश्वरको अनुग्रह भने सधैँ स्थिर रहन्छ। आजको यो विशेष दिनमा म तपाईँहरूको बिचमा पवित्र बाइबलको एउटा शक्तिशाली पद बाँड्न चाहन्छु। हामी फिलिप्पीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा हेऱ्यौँ भने त्यहाँ प्रेरित पावलले भन्छन्, पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा माथिल्लो बोलावटको पुरस्कार पाउनलाई म लक्ष्यतिर अघि बढ्दछु। श्रोता तथा विश्वासी मित्रहरू, 2025मा हामीले धेरै कुराहरू भोग्यौँ। कतिपय कुराहरूले हामीलाई अत्यन्त खुसी दियो भने कतिपय कुराहरूले असफलता र चोटहरू। यी कुराले हामीलाई निराश बनाए होलान्। तर पावलले यहाँ एउटा शब्द दिएका छन्, पछाडिका कुराहरू बिर्सनु। यदि हामी हिजोको गल्ती र बोझ बोकेर हिँड्यौँ भने भोलिको आशिष पाउन हाम्रा हातहरू खाली हुने छैनन्। नयाँ वर्ष 2026 तपाईँको लागि एउटा सेतो र खाली पाना हो। यसमा के लेख्ने त्यो तपाईँको हातमा छ। हिजोको असफलतालाई बिर्सिदिनुहोस्, आजको अनुग्रहलाई स्वीकार गर्नुहोस् र भोलिको लक्ष्यतिर उत्साहका साथ अगाडि बढ्नुहोस्, लम्कनुहोस्। परमेश्वरले तपाईँको लागि एउटा महान योजना राखिदिनु भएको छ। त्यो हो नयाँ वर्ष 2026को शुभकामना। यस नयाँ वर्षको पावन अवसरमा म तपाईँ र तपाईँको सम्पूर्ण परिवारजनहरूमा यी शुभकामनाहरू व्यक्त गर्दछु। तपाईँको घरमा प्रभुको शान्ति र प्रसन्नता छाओस्। तपाईँको आत्मिक जीवनमा येशू ख्रीष्टसँगको सम्बन्ध अझ गहिरो र बलियो हुँदै जाओस्। तपाईँको स्वास्थ्य अवस्था यहोवा रफाको आरोग्यता र शक्ति सधैँ रहिरहोस्। तपाईँको योजनाहरूमा तपाईँले गर्ने हरेक असल कार्यमा सफलता मिलोस् र 2026 आशिषको मुकुट पहिरिएको वर्ष बनोस्। अन्तमा विगतका अधुरा सपनाहरूलाई प्रभुको चरणमा सुम्पँदै आशाका नयाँ किरणहरूका साथ 2026मा प्रवेश गरौँ। तपाईँ सम्पूर्णमा नयाँ वर्ष 2026को हार्दिक मङ्गलमय शुभकामना। म पास्टर योगेन्द्र आजको लागि बिदा चाहन्छु। प्रभुले तपाईँहरूलाई प्रशस्त प्रशस्त आशिष दिउन्। जय मसीह। तपाईँहरूको दिनहरू आशिषमय रहिरहोस्। आमेन, आमेन।